Hello everyone, what's up? I hope so सन्चै हुनुहुन्छ होला। म पनि सन्चै। फेरि पनि आइसक्यो नयाँ भिडियो तपाईँको दोस्त यस भिडियोको होस्। देश विदेशमा छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनी तथा सबलाई माया छ है।
माछो सबलाई।
अनि वेट हुनुहुन्छ हाम्रो कालिम्पोङको डन, कालिम्पोङ कि कहाँको रे, दार्जिलिङको डन हुनु उनी चाहिँ।
दार्जिलिङको डन।
हामी चाहिँ अहिले ड्युटीबाट निक्लिरहेको छौँ अनि साथमा पनि भेजिटेबल वेस्टेज बिग्रिएको भेजिटेबल ल्याएर आएको छौँ। अनि चिसो हावा लागिरहेछ, मौसम चाहिँ सरर चिसो छ। अनि त्यही हो,
फ्रेस एयर भनौँ न, फ्रेस एयरै हो यो त खासमा।
फ्रेस एयर। अहिले चाहिँ स्टुडियो घडीमा चाहिँ हाम्रो कति बजेछ भन्दाखेरि चाहिँ कति बज्यो अरे भाइ?
तिन एकछिनमा तिन कति बज्यो?
3 बज्न लाग्यो।
अँ र त तिन त तिन क्रस भइसक्यो नि हौ।
हामी दुईजना मात्र थियौँ आज, अनि त्यही भएर चाहिँ 3:07 भइसक्यो बिहान बिहानको।
3 7 3 7।
यहीँबाट जिम जाने पनि सकिन्छ, यस्तो होइन होइन। भोलि फेरि 4 बजे छ ड्युटी, आराम से आउने फेरि।
आरामसँग आउने हो नि त।
गाईहरू देखिन्न त, अलि अलि छ होला है।
गाई उयो हुन्छ हौ।
हामीहरू चट्ट यो हेर्न सक्नुहुन्छ, यो चाहिँ आर्किड्रिया। यो चाहिँ पहिला चाहिँ भव्य मार्केट थियो होला, अहिले चाहिँ बड्डो भयो होइन। यहाँ फेरि बस्नुहुन्छ हाम्रो चाचाहरू। गाई छैन त यहाँ त।
कहाँ हौ?
ल आज त कहाँ कहाँ गएछ हौ? आज त कहाँ गएछ है गाई?
के छ?
यो कुकुरलाई सोध त गाईहरू कहाँ गयो भनेर।
Where is the cow? Hey man.
नि त्यस्तो मौसममा यादगार पलहरू हो किन,
अनि
भलै नरहोस् तिमी थप्पलहरू, के भन्छ अरे त्यो अलिकति सायरी।
सबै डिस्टर्ब हटाउनलाई जिन्दगी नहीं का जिन्दगी रहिरहनेछ के यसमा के पलहरू।
तर कस्तो दामी है मुमेन्ट के, हेर न टक्क लाइट बलेको अनि घाँस होइन। मलाई चाहिँ कस्तो फिल लाग्छ भने यहाँ आएपछि चाहिँ कस्तो के सब स्ट्रेस खतम हुन्छ क्या। म यो बाटो चाहिँ गएको छैन है कहिले पनि। घाँस अरे यो कहाँ हालिदिने त, यो यहाँ फालिदिउँ है, खोलेर राखिदिउँ, गाई आउँछ क्या पछि होइन। ओइ चाटा कुकुर,
धेरै है।
ल घाँस खोलेर राख्दैमा चाहिँ खान्छ नि त होइन, गाई रहन्छ
मामा गाई उहाँ
दामी हुन्छ क्या नन्दीहरू। ल उतातिर भेटिन्छ, अहिले आउँछ होला, घुम्दै घुम्दै आउँछ नि खान्छ क्या। फ्रेस भेजिटेबल हो नि त फेरि, कुचुप कुचुप कम मिठो हुन्छ होला। हामीलाई दाल भात मासु खा जस्तो, गाई गोरुहरूलाई त गोबी अनि त्यहाँ ब्रोकलीको डन्ठा, आमा क्याबेजहरू उनीहरूको लागि त फेभरेट फुड होला नि त होइन, हाम्रो लागि पो अब त्यही हो।
बबाल हुन्छ नि हौ। अनि
यस्तो सुनसानमा चाहिँ हामीहरू हिँडिरहेको छौँ होइन, त्यही हो होइन, जिन्दगीको सफर हो। जिन्दगीको सफर यहीले नै भनिन्छ, उतार चढाव भइरहेको छ, सुख दुःख भन्ने चाहिँ भइरहेको छ होइन, त्यही हो। तर कन्टिन्यू दिनु पऱ्यो जुन क्षेत्रमा भए पनि। त्यही हो, हामी चाहिँ होटल लाइनदेखि बिलोङ गर्छौँ होइन। कस्तो छ भने ड्युटी लाइन हाम्रो भनेपछि 4 बजीदेखि रातिको 2 बजीसम्म हुन्छ। अनि त्यसपछि चाहिँ आज चाहिँ अलिक झनै लेट भयो, किनकि आज डिप क्लिन पनि गर्नु थियो अनि दुई भाइ मात्र थियौँ। अर्डर पनि इन्डिङ टाइममा आइदियो के, घच्चा घच है।
हट्टु हट्टु नि भाइ।
एकछिन त पुरै के गरौँ के गरौँ भन्ने हो कि, 5-6 वटा पेन्डिङमा, यति धेरै पेन्डिङमा नि अर्डर।
अनि
ओहो हो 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 हो। ठिक छ, अब भोलि जान शुक्रबार, शनिबार, आइतबार 3 दिन झन् यति गाँड फाडु चल्छ नि, है है होइन, फाडु चल्छ है,
भोलि त केटाहरू हुन्छ नि, हाल्नु त नि हौ।
हावामा उड्छ। अनि
झन् यो गाना छैन भने झन् केटाहरू झन् उयो हुन्छ, हल्का ढिकचिक ढिकचिक त हुनैपर्छ।
हुनैपर्छ।
त्यो त जसै दिँदैन अन्त ढिकचिक ढिकचिक लागेको त अब जान्छ अन्त।
कहाँ अमन त पिजी गएको होइन आज, आउँदैन है रुममा?
यहाँ सिधै ड्युटी आउँछ होला न, अब चाहिँ रुम निक्लेर आउँछ होला हौ त्यो मान्छे पनि सायद।
डाइरेक्ट रुममा कि रुममा आएर यहाँ आउँछ होला भोलि चाहिँ।
हजुर।
भेटो चाहिँ यस्तो दामी दामी घरहरू छ नि यतातिर, चट्ट है, माडीहरू होला नि, पुरै जेनेरेटर छ क्या हेर न, यो पुरा यत्रो देख्यो।
यो यो यो
यो भनेको ब्याकअप हो क्या, लाइन जाँदा बित्तिकै पनि चलाउन पाइयो होइन। यो उसलाई मात्र चाहिँ हाम्रो घर बराबर त जसको 10-12 लाखको होला क्या यो जेनेरेटर मात्र के।
अनि
भनेपछि कति रिच हो क्या, रिच हुने रिच छ है, पोर हुने पोर छ क्या माया चाहिँ है।
अनि अनि
गरिब गरिब छ, धनी धनी छ। तर हाम्रो नेपालमा फेरि चुनाव चलिरह, म्यादी प्रहरीको त्यो ऐना मैले स्क्रिप्ट गरिरहेको थिएँ क्या फेसबुक। अनि त्यो टुडी खेलमा चाहिँ म चाहिँ टुडी खेलमा टुडी खेल हाम्रो रोल्पाको त्यो सेन्टर पोइन्ट हो क्या। अनि त्यो ठाउँमा टुडी खेल्छ होइन, त्यो भरे पुरा ट्यात्रो टुडी खेल भरिरहेको थियो कि इक्जाम दिइरहेको देखाएको थिएँ। त्यस अपडेटहरू चाहिँ हेर्न पाइन्छ गाउँ, यहाँ गाउँदेखि टाढा भए पनि त्यही हो। चट्ट पाराले चदर चदर अहिले चाहिँ एजेन्ट निक्ली हिँडिरहेछन्, म चाहिँ साइडमा। आमा होला हौ, यहाँ एउटा फाच्चाफुच्चीहरू छ क्या। खास केही त आउँदैन भेना, सानो सानो टिकटकको, अरे के अरे टिकटकको हिरोइन हुँ रे। अरे तिमी टिकटकको हिरोइन हो रे? मजा लाग्दैन त, तिमी त मेरै हिरोइन जस्तो लाग्छ त। हँ?
त्यो नि त पारा पारा है।
अब के भन्ने फेरि, मलाई भने कि भनेर मसक्क नमस्क्यु ल, तिमीलाई भने हो भन्न त मस्क्यु तिमी। यो रात छ दिन तिम्रै न्यानो त्यो अङ्गालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन मुस्कुराएर।
बोट देख्यो यहाँनिर,
कहाँ हो?
बोट बोट
What is this? मक्री छैन हो।
हो।
यो के चरा चरा हो रातमा स्वाँ स्वाँ गर्छ।
अन्त अब हाम्रो
सो गाइज किप वाचिङ। रुममा गएर केटाहरू कस्तो कस्तो गरिरहेछन्, के के गरिरहेछन् त्यो पनि अपडेटहरू देखाउने छु। आज कामसाम गऱ्यो, कामसाम गरेको भिडियो चाहिँ बनाएन किनकि स्टार्टिङमा चाहिँ म 4 बजे गएको थिएँ अनि अलिकति भोक सोक लागेको थियो, घपाघप खाना खाइदिएँ। खाना खाएपछि चाहिँ काम चाहिँ आयो, कन्टिन्यू आयो, मोबाइल सोबाइल त्यति धेरै चलाउन पाइएन। अनि त्यसपछि रातिको टाइम बिचमा आएको थिइनँ, बिचमा नआएपछि चाहिँ अर्डर चाहिँ डाइरेक्ट 11:30 बजीदेखि कन्टिन्यू आइदियो।
अनि
1:30सम्म त हामी त कन्टिन्यू अर्डर हानिरहेको थियो त्यस बेला त। अनि त्यसपछि फेरि डिप क्लिन पनि गर्नु थियो होइन, ऊ अर्डर हान्दै उतातिरको साफ गर्छ, मैले यता अर्डर हान्दै यतातिरको साफ गर्दै हट्टु भइदिरहेको। अनि त्यसपछि प्याक गर्ने मान्छे पनि नभएर आरिबा आएको कारण फेरि ट्याक्क, अनि आरिबाले फेरि घच्चाघच प्याक गरिदियो। अनि फेरि प्यान पनि ए भन्दा चप्क्या छ एउटा प्यान फ्राईमा प्यान, अनि फेरि वाक ल्याएर वाकमा हानेर पठाइदिएको यार आज अर्डर। है यस्तै छ होइन, जुगाड गर्दै जुगाडले चलिरहेको छ जिन्दगी। ठिक छ, अपडेटहरू हेर्न चाहनुहुन्छ भने चाहिँ अब त्यही हो, हामीले चाहिँ अब बिचमा अब म्युजिकको लागि चाहिँ गर्ने भनेको बिचमा म घर गएको थिएँ, अनि त्यही भएर नि गिटार सिटार अग्रम अग्रम पनि किन्न पाएनौँ हामीले होइन। अलिकति अब आउने टाइममा चाहिँ हामीले गिटारहरू पनि किन्ने, अनि त्यसपछि म्युजिकतिर पनि हामी अलिकति आफ्नो उ गरिरहेछौँ।
अर्को महिना
उसले पनि गाना दामी गाउँछ नि, अर्को लेप्चाले पनि दामी, जे होस् हाम्रो टिम यस्तो दामी छ नि, टिमवर्क क्या, जे भयो भने म्युजिकमा चाहिँ खतरा जस्तो लाग्छ कि। अनि त्यही भएर नि अब हामीले चाहिँ एउटा न एउटा एल्बम त निकाल्ने हो, निकाल्ने साथमा भएर। अनि त्यही हो, त्यसमा चाहिँ हिरोइन खेलाउनुको लागि चाहिँ कमेन्टमा भन्नुहोस् होइन, हिरोइन म हामी खेलाइदिइहाल्छौँ होइन। एउटा न एउटा म्युजिक भिडियो निकाल्छौँ निकाल्छौँ है हामीले अवश्य नै है। तर माया र अनि हजुरको छायाले हामीलाई भरिपूर्ण पारिदिनुहोस्। त्यसपछि त अभियसली नै इन्टरटेनमेन्टको लागि रेस्पोन्सिबिलिटीको साथमा हजुरलाई दिनेछौँ। यति भन्दै हामी रुममा पुगेपछि भिडियो बनाउँछौँ ल। धेरै बोलेँ म। के गर्छौ रे?
त्यो सुकाउँछु त्यही हो।
रातिको हामी स्टुडियो घडीमा चाहिँ रातिको 3:30 भइरहेछ। हामी चाहिँ यसरी के के सुकाउने भनेर आयो मान्छेले मलाई देखाउँछ अरे के सुकाउने, खै कसरी सुकाउँछन्। ल पठारमा दिन्छु तिमीलाई, टाउको फोडिदिउला नाठा बिहान बिहानै मेरो
होइन
यसरी हान रहेछ त। कसको टाउकामा लगाएर प्वाक्क भन्छ। यस्तो भुट बङ्गला अरे यो फेरि, यसको पनि स्टोरी खतरा छ है यो घरको पनि। कसले सुसाइड गरे अरे नि, त्यसपछि त्यो चाहिँ त्यो घरमा चाहिँ कोही बस्दैनन् रे के, वाचम्यान काका मात्र बस्नुहुन्छ। यो लाइट बलेको छ नि यतातिर, त्यहाँ मात्र वाचम्यान काका बस्नुहुन्छ होइन। अनि यो त्यहाँतिर चाहिँ टोइलेट छ अरे यतातिर, यो लाइट बलेको त्यो टोइलेट, अनि यतातिर वाचम्यान काका बस्नुहुन्छ। यो पुरा अल यत्रो घर बनायो होइन, अनि यो घरमा कोही बस्दैन अरे के। कति डर छ र है।
यत्रो करोडौँको प्रपर्टी छोड्ने यार एउटा मान्छे मऱ्यो भन्दैमा। जिन्दगीको प्रक्रिया त्यही हो कि जन्मेपछि मर्ने चाहिँ हुन्छ क्या त्यो। अब के के खोजेर भएन खै कस्तो के के सुकाउने?
पाएँ मैले। होइन, तपाईँ नआउने, एकछिन यहाँ नआउनु।
ल म हेर्दैन। भयो
आउनु आउनु।
भयो कस्तो भयो? के के सुकाउने?
यसो गर्छु, यसो लगाउँछु।
सुकाउने या सुकाउने? छिमा गु भन्दा नि बट्टा गनाउने यस्ता मान्छेहरू सुकाउँछु सुकाउँछु भने त घिन लाग्ने कि गु जस्तो गनाउँछ त्यो।
प्र्याङ्क गर्छु म केटाहरूलाई एकछिन। टक्क भिडियो बनाउनु ल, म प्र्याङ्क गर्छु केटाहरूलाई।
ल ल के हो यो बहुत बदबुजार छ त यार यो त। लास्ट यो के भन्छ यसलाई होइन, हाम्रो बगेनाको हो यो।
ए बगेना हुन्छ, बगेना। अँ, बगेनाको फोटो।
यो बगेनाको बीज होइन, यो सुकेको बीज रहेछ। बगेना हो यो। सुँगाइदिने अरे क्या उनलाई केटाहरूलाई, नाटा पिट्छ लड खेल्छ अनि बल्ल खान्छ। अनि यो चाहिँ यो बडा बडा यस्तो यस्तो भएको फेरि यो के भन्छ अरे यो के हो अरे यो? यो
light house,
white house, Light house.
light house हौ।
मैले पहिला लक्ष्मी प्यालेसमा काम गर्दाखेरि यस्तै थियो क्या, व्हाइट हाउस भन्ने होइन। लक्ष्मी प्यालेस भनेपछि बडोडाको खतरा ऊ के राजा त्यहीँ छ थाहा छ, त्यसको रानी पनि कति खतरा छ। अनि सबैभन्दा अरू अझ अहिले अझैसम्म पनि राजा भएको त्यहाँको मात्र अरे क्या बडोडाको होइन। म यस्तै व्हाइट हाउसमा थियो, हामी जान्थ्यौँ पार्टीहरू भयो भने पार्टीको लागि चाहिँ साउथ इन्डियनमा जानु पर्थ्यो, म कहिलेकाहीँ जान्थेँ क्या। यस्तै थियो पुरा यस्तै थियो। अनि त्यसमाथि 3 फ्लाइट जति त्यसको आफ्नै डबेको क्या, अन्डरग्राउन्ड 3 फ्लाइट त्यस्तो थियो। हेब्बी। अनि त्यसपछि ऊ भन्छ नि गल्फ यस्तो के खेल्छ अरे यस्तो होलमा ऊ पुल हो कि के पुल न यार, यस्तो खुल्ला जमिनमा होल हुन्छ होइन, झन्डा गाडे हुन्छ नि त्यसमा यस्तो गोल्फ के हो भन्छ, त्यस्तो अमिर अमिरहरू खेल्थे क्या।
गोल पुल पुल गोल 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 अँ गोल्फ गोल्फ सट्याकै हान्ने होइन, गोल्फ हो कि
पुरै ट्याक्क यस्तो टोपी लगाएर हुन्थ्यो होइन, टक्क हाफ प्यान्ट। अनि त्यसपछि एउटा फेरि एउटा हेल्पर हो कि के हो त्यसको होइन, यस्तो उठाएर त्यसको ऊ हुन्छ कि ब्याट जस्तो हुन्छ तर टाउको जस्तो हुन्छ त्यो ब्याटमा फेरि हो त्यो वाला उजाएर अनि
डल्लो हुन्छ। अँ त्यो यार डल्लोमा चाहिँ हान्नु पर्ने होइन।
गोल यस्तो छिराउनु पर्छ क्या, यत्रो सानो बल हुन्छ त त्यो, त्यस्तो थियो क्या।
अँ हिलाउनु पर्ने। अँ
अनि अमिर अमिर रोयल सोयलमा हिँड्थ्यो यार, टोप थियो, कार थियो, ए भन्दा भित्र त मान कति खतरा खतरा अमिर मान्छेहरू आउने क्या त्यहाँ, रिच क्या सुनको।
यो चाहिँ कस्तो लाग्यो तपाईँलाई? यो चाहिँ
ए जहाँ घिना मन लाग्यो म त। ल अब हामी चाहिँ रुम पुगेर उयो गर्छौँ ल।
प्र्याङ्क गर्छु हामी केटाहरूलाई, प्र्याङ्क गर्नेवाला छौँ ल, प्र्याङ्क गर्नेवाला छौँ यस्तो यस्तो।
ओके किप वाचिङ गाइज होइन, मेरो डेली भिडियोहरू आइराख्नेछ, किनकि अब त्यही त हो, म चाहिँ फर्स्टचोटि हो युट्युबतिर त यसरी भिडियो बनाइरहेको, त्यत्तिकै कन्फिडेन्ट रूपले चाहिँ म बोल्न पनि सक्दैन क्यामेरामा हेरेर, त्यही पनि सिक्दैछु। आज मेरो डे 4, 4 दिन भयो। माया दिनुहोस्, छाया दिनुहोस् है, सक्दो सेयर गर्नु होला है, माया छ है सबलाई। Keep watching okay. के कसको बिहा अनि छैटी रहेछ, हिजो पनि लाइट बलेकै थियो, आज पनि अलिकति टपमा बनाएर रहेछ है। हिजो चाहिँ अलिक होचो बनाएको थियो, आज चाहिँ अलिक टपमा बनाएर रहेछ। दामी छ है, त्यतिको स्वागत गर्नुहोस् हामीलाई होइन, एन्ट्री गर्ने बेला चाहिँ म यति भन्न चाहन्छु होइन। यो चाहिँ हेर्नुहोस्, झिलिमिली झिलिमिली बत्ती, के गर्छौ तिमी? रातिको 3, 3:30 बजी हिँडिरहेछौँ क्या हामी, दिन रात केही छैन, सब भागदौड भागदौड, पैसा खोजा। नेपाल आयो भने त कसम भनेको नेपालमै कुछ बिजनेस गर्ने यार, सानो पसल भन्ने खोलेर बस्छु, तर 10-12 लाख हुनु पऱ्यो है मेरो पकेटमा चाहिँ, त्यसपछि खोल्छु, नत्र त सक्दैन यार। बिजनेस लसमा गयो भने होइन बिजोग हुन्छ त, फेरि गाह्रो हुन्छ त, कि ब्याकअप हुनु पऱ्यो। जस्तै भाइ ठुलो भयो भने, अब भाइ ठुलो भयो भने त्यसले पनि कमाउँदै गऱ्यो भने, मैले पनि बिजनेस गर्दै गऱ्यो भने एक महिना लस भयो भने नि भाइले ओइ पैसा हाल्दै त भन्दा पनि ट्याक्क भाइले गरिहाल्छ नि, हो किन? त्यही भएर अझै 3 वर्ष चाहिँ मिहिनेत गर्नुपर्छ है, गाँड फाडु मिहिनेत कन्टिन्यू फेरि 3 वर्ष, त्यसपछि बिजनेस चालु, बिजनेस चालु भएपछि यस्तै ठार ट्याङल्याङ कति दामी छ के भन्ने क्या। यो चाहिँ लाइट हाउस।
यो घर बन्न लागेको कति भयो? धेरै भएन यो बन्नलाई स्टार्टिङ भएको। घर थियो यहाँ पहिला, अनि त्यसलाई भत्काएर फेरि बनायो। कति छिटो डेभलप हुन्छ क्या यहाँ यतातिर। हाम्रो त्यहाँ गाउँघरमा यार त्यो स्कुलको भवन अझै बनेन होला। ए गाउँले हो, स्कुलको भवन बनेको बनेन त्यो देखाइदिउ त भिडियो गरेर। ठेकदारले पुरै ठगेर भागेछ के, खाइदिएछ पिल्लरमा त खडा पाद्री हिँड्दै, त्यस्तो छ हाम्रो गाउँको हालत। कस्ता ठेकदार हुन् फेरि, त्यो ठेक्का दिने फेरि कस्ता मान्छे हुन्, बिजोग लाग्छ मलाई त। हो यस्ता यस्ता नेपोटिजम पोलिटिक्स भएका मान्छेहरूले गर्दाखेरि हो क्या हाम्रो देश बिग्रिनु कारण। आउँदैछु म उठ्नलाई, त्यस बेला त पैसा नै हुन्छ 5 वर्षपछि त राम्रै सबले चिन्ने नै गर्छन्। रुम आइपुग्यौँ, रुम गएर भिडियो बनाउँछु ल, किप वाचिङ। फाइनल हामी रुम आइपुग्यौँ, केटाहरूले अब खाना खान्छन् छट्ट पाराले। म त थाकिसकेको छु। आज मैले फेरि प्रिमियम एक्स्ट्रा क्वालिटीवाला चस्मा ल्याएर आएको छु, हेर्न सक्नुहुन्छ गाइज। चस्मा कस्तो केटा हो? ह्यान्डसम देखिएको छु होला है, ह्यान्डसमै देखिन्छु म त यस्तो चस्मा लगायो भने त। अलिकति जेन्टल टाइपको देखिएको छु है यो चस्मा लगाएपछि क्या, अलिक सिरियस पर्सन होइन, हो सिरियस टाइपको लाग्छ है म यो चस्मा लगायो भने। ऊ हो क्या बास बक्री हो रे, राम्ररी सुँघ न,
राम्ररी
सुँघ न राम्ररी,
सुकाउन जाट्ठ के होइन, जाट्ठ के भएको ल, सुक न राम्ररी मात्रै सुकेको कि।
सुँघ न, यो नाकको जर्रा जर्रा खराब हुन्छ अरे क्या। कस्तो कस्तो गना मान्यो मबिन, कस्तो भयो काम उता 90मा आज? मबिन इन फेरि फ्री फायर खेल्न लाग्छन्।
ठिकै भयो।
खाना खाऊ, खाना खाऊ,
उसले त दाइ औ
रोटी ल्याइदिइराख्नु उनलाई। म त टोइलेट गएँ गाइज, म त टोइलेट गएँ।
ऊ त सुति गयो।
Thank you so much विश्वइन, माया छ सबलाई त बाई बाई। नेक्स्ट भिडियोमा भेटौँला फेरि। कस्तो छ के छ भिडियो चाहिँ कमेन्ट गर्नुहोस् होइन।
पागल भयो क्या हो?
अनि त्यही हो, यसरी यो चाहिँ कोट्टान पनि मिल्यो है, लास्ट महँगोवाला ग्लास हो है यो चाहिँ अलि हाईवाला।
मैले मेरो त्यस्तो भइहाल्यो बाहिर नि, के हो भनेर यो
ओके गाइज, गुड नाइट, माया छ सबलाई।
सानोमा।